नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म वीरेन्द्र जैरो।
नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार।
नेकपा स्थायी कमिटी बैठक अनिर्णित। अध्यक्षद्वयको राजनीतिक प्रतिवेदनलाई अन्तिम रूप दिने जिम्मा सचिवालयलाई, सांगठनिक एकताका लागि कार्यदल गठन।
आर्थिक परिसूचकले समृद्धिको बाटो समाएको प्रधानमन्त्री ओलीको दावी। मन्त्रीहरू भने दोहोरो सुविधा र लालचमा लिप्त, जनता निराश।
पूर्वीय संस्कृति र सभ्यताको जननी संस्कृत भाषा सङ्कटको अवस्थामा विदेशीमा भने मोह बढ्यो। बेलायतका चार विश्वविद्यालयमा संस्कृत अध्यापन हुँदै।
सिरियाली सेना उत्तरी सिरियाको रणनैतिक क्षेत्र मानबिजमा प्रवेश, कुर्दिश लडाकुबाट आत्मसमर्पण।
र ए डिभिजन लिग अन्तर्गत आजका खेलमा त्रिभुवन आर्मी र नेपाल पुलिस विजयी, सरस्वती र थ्री स्टार पराजित। प्राइम समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक बिना निष्कर्ष टुङ्गिएको छ। 15 दिनसम्म बसेको बैठकमा नेताहरूबीच सहमति जुट्न नसकेपछि कार्यदल बनाएर सकिएको हो। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक बिना निष्कर्ष टुङ्गिएको छ। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले संयुक्त रूपमा पेश गरेको राजनीतिक प्रतिवेदन र सचिवालय सदस्य वामदेव गौतमले पेश गरेको पूरक प्रस्ताव र नेताहरूले उठाएको विषयलाई कसरी सम्बोधन गर्ने भन्ने बारे सहमति नभएपछि बैठक सकिएको हो। स्थायी कमिटीले सहमति जुटाउन नसकेपछि राजनीतिक प्रतिवेदनलाई अन्तिम रूप दिने जिम्मा सचिवालय बैठकलाई दिएको छ।
सङ्गठनात्मक कुराहरूमा सङ्गठन पार्टी एकीकरण गर्नुपर्नेछ, वर्गीय सङ्गठनहरू एकीकरण गर्नुपर्नेछ, ती सबैलाई एउटा चाहिँ प्रस्ताव बनाउनुको लागि एउटा कार्यदल निर्माण गरियो।
राजनीतिक प्रतिवेदनलाई अन्तिम रूप दिने जिम्मेवारी अध्यक्ष कमरेडहरूले परिमार्जित स्वरूप प्रस्तुत गरी सचिवालयले गर्नेछ।
शीर्ष नेता रहेको सचिवालयले स्थायी कमिटी सदस्यको भावना समेटेर प्रतिवेदन तयार पार्नेछ। साथै पार्टी एकता भएको 7 महिना बढी भइसक्दा समेत तल्लो तहसम्म एकता नभएको भन्दै सांगठनिक एकताको प्रस्ताव तयार पार्न महासचिव विष्णु पौडेलको संयोजकत्वमा कार्यदल गठन भएको छ। कार्यदलमा रामबहादुर थापा, शङ्कर पोखरेल, वर्षमान पुन, योगेश भट्टराई, लेखराज भट्ट, सुरेन्द्र पाण्डे र बेदुराम भूषाल सदस्य छन्। कार्यदलले पुस महिनाभित्रै प्रतिवेदन तयार पारी स्थायी कमिटी बैठकमा पेश गर्ने कार्यदेश पाएको छ।
साङ्गठनिक विषयहरूमा विधान र विशेषतः साङ्गठनिक एकीकरणसँग सम्बन्धित विषयहरूमा गृह कार्य गरेर सुझाव प्रतिवेदन पेश गर्नका लागि एउटा कार्यदल गठन गरिएको छ, जुन कार्यदलमा महासचिव comrade Bishnu Paudel, comrade Rambahadur Thapa, comrade Shankar Pokharel, comrade Barshaman Pun, comrade Yogesh Bhattarai, comrade Lekhraj Bhatt, comrade Surendra Pandey, comrade Beduram भूषाललाई समावेश गरिएको छ।
मङ्सिर 29 गतेबाट सुरु भएको स्थायी कमिटी बैठकमा नेताहरूले जनताको अपेक्षा अनुसार काम गर्न नसकेको भन्दै सरकारको आलोचना गरेका थिए। साथै सरकार र पार्टीबीचको लय नमिलेकाले मन्त्रीहरूको मूल्याङ्कन गर्नुपर्ने माग गरेका थिए। नेकपा विधान अनुसार 3 महिनामा कम्तीमा एकपटक स्थायी कमिटी बैठक बस्नुपर्ने भए पनि नेताहरूको विवादकै कारण 6 महिनापछि बसेको हो। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकलाई समृद्ध बनाउन सरकारले स्पष्ट नीति, योजना र कार्यक्रमका साथ काम गरिरहेको दावी गर्नुभएको छ। प्रधानमन्त्री ओलीले सरकार मुलुकलाई अघि बढाउनका लागि लागि परेको उल्लेख गर्दै निराश नहुन पनि सबैलाई आह्वान गर्नुभयो। उहाँले चालु आर्थिक वर्षभित्र मुलुकमा असाधारण आर्थिक वृद्धि गर्ने घोषणा पनि गर्नुभयो। कृषिमा 9% आर्थिक वृद्धि दर चालु आर्थिक वर्षभित्र गर्ने प्रधानमन्त्री ओलीको महत्वाकांक्षी योजना छ। आज काठमाडौँमा आयोजित संयुक्त ट्रेड युनियन समन्वय केन्द्रको तेस्रो श्रम संसदलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भन्सार नाकाहरूबाट आयात घट्न सुरु गरेको र राजस्व 3 गुणाले वृद्धि भएको उल्लेख गर्दै यसले असाधारण आर्थिक वृद्धि दरको संकेत दिएको पनि स्पष्ट पार्नुभयो।
सबै सुरक्षा निकाय, राज्यका अङ्गहरू, स्थानीय निकायहरू, जनप्रतिनिधिहरू सबैतिर हामीले रकम पनि पठाएका छौँ र कोही पनि जाडाले मर्न नपाओस् त्यसको प्रबन्ध गर्नुहोस् भनेको छ। तपाईँहरूले ल्याएको प्रणाली, तपाईँहरूले ल्याएको परिवर्तन, तपाईँहरूले भोट हालेर छानेको सरकार, तपाईँहरूको बिचबाट तपाईँहरूले बनाएको सरकार अधिनायकवादी हुन्छ।
प्रधानमन्त्री ओलीले 9 महिनाको अवधिमा कानुन निर्माण र संस्थागत संरचना निर्माणमा ध्यान दिनु परेकाले विकास निर्माणको कामले गति लिन नसकेको उल्लेख गर्दै अब रफ्तारका साथ अघि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले सरकारले भ्रष्टाचार नियन्त्रणमा उल्लेख्य प्रगति गरेको दावी पनि गर्नुभयो। विकास र समृद्धिका चर्का नारा लगाउँदै आएका नेपालका नेताहरू शक्ति र सत्तामा पुगेपछि जे पनि गर्दै आएका छन्। भाषणमा मात्र जनताको नाम जप्न नछुटाउनेहरू शासनमा पुगेपछि व्यक्तिगत स्वार्थ पूर्ति र विलासिताको पर्याय बन्दै आएका छन्। बाबुराम तिमिल्सिनाको रिपोर्ट।
अहिले देशको केन्द्रीय थलो सिंहदरबारमा 22 मन्त्रालय छन्। 22 मन्त्रालयको नेतृत्वमा 22 मन्त्रीहरू रहेका छन्। प्रदेश र प्रतिनिधि सभाको चुनावपछि गठन भएको वर्तमान सरकारका हरेक मन्त्रीहरू जनताबाट निर्वाचित भएका जनप्रतिनिधि नै हुन्। चुनावका बेला हात जोड्दै भोट माग्न जनताको घर दैलो र खेतबारीसम्म पुगेका मन्त्री तथा नेताहरू अहिले सिंहदरबारमा विलासी जीवन बिताइरहेका छन्। भोट माग्ने बेला जनताको स्तर सुधार्ने बाचा गरेका सरकारका मन्त्री तथा नेताहरूले केवल आफ्नो जीवन स्तर मात्रै सुधार गरिरहेका छन्। सरकारका मन्त्रीहरूले नै राज्यकोषमा लुट मचाइरहेका छन् भन्दा दुई मत नहोला। हरेक मन्त्रीलाई मन्त्री भए लगत्तै गृह मन्त्रालयले मन्त्रीको प्रयोजनका लागि भन्दै गाडी दिए पनि सरकारका कुनै पनि मन्त्रीले ती गाडी प्रयोग गरेका छैनन्। सरकारका मन्त्रीले जनताले तिरेको करबाट किनिएका करोडौं मूल्यका गाडी चढ्दै आएका छन्। मन्त्रीहरूले 2-3 करोड मूल्य बराबरका महँगा गाडी चढ्दै आएका छन्, जबकि गृह मन्त्रालयले दिएका ती गाडीहरू कस्तो अवस्थामा छन् भन्ने समेत अत्तो पत्तो छैन।
हामीले गृह मन्त्रालयमा जे जस्ता सवारी साधनहरू छन् त्यही सवारी साधनहरू मन्त्रीज्यूहरूलाई उपलब्ध गराउँदै आएका छौँ। हामीले सङ्ख्यात्मक रूपमा भन्नुपर्दा एक दुईवटा तलमाथि हुनसक्छ, तर 19वटा गाडी, करिब करिब 19वटा गाडी हामीले उपलब्ध गराएका छौँ। नर्मल्ली हामीसँग मन्त्रीज्यूहरूलाई उपलब्ध गराउने गाडीहरू यहाँ भएको हुनाले मन्त्रीज्यूहरू नियुक्ति भएपछि हामी उपलब्ध गराउँछौँ।
गृह मन्त्रालयलाई समेत मन्त्रीलाई उपलब्ध गराइएका गाडीहरूको के कसरी प्रयोग भएको छ कुनै जानकारी छैन। यति मात्र होइन, सरकारका अधिकांश मन्त्रीहरू र उनीहरूका आफन्तले कानुन विपरीत राज्यकोषको दोहन समेत गर्दै आएका छन्। अझ कतिपय पूर्व मन्त्रीहरू कानुन विपरीत मन्त्री हुँदा लिएका सेवा सुविधा समेत राज्यलाई फिर्ता गर्न तयार देखिँदैनन्। भाषणमा जनता नछुटाउने सरकारका मन्त्री तथा नेताहरू त्यसको ठिक विपरीतको कार्य गर्दै आएका छन्। सरकारका अधिकांश मन्त्रीले आसे पासे र भरौटेलाई आवश्यकता भन्दा बढी स्वकीय सचिवालयमा भर्ती गरेर पनि राज्यकोष लुट्दै आएका छन्। सरल र सहज सेवा प्रवाह, न्यायपूर्ण समाज, विकास, रोजगारी र समृद्धिको आशा जनताले गरे पनि सरकारका मन्त्री तथा नेता दिन प्रतिदिन विलासी बन्दै जाँदा जनताको आशा निराशामा परिणत भएको छ। यति हुँदाहुँदै पनि राजनीतिक दलका नेताहरू सुशासन र पारदर्शिताका कुरा गरेर थाक्न छाडेका छैनन्।
अब तपाईँको राज्य भनेर भनेको चाहिँ मन्त्रीमण्डल मात्र नभइकन चाहिँ राज्यको प्रशासन, अड्डा, अदालत, सेना, पुलिसदेखि लिएर सबै राज्यका अङ्गहरू, इभन मिडिया समेत पनि राज्यको चौथो अङ्ग हो, हैन। त्यसो भएको हुनाले चाहिँ राज्यको यी सबै अङ्गहरूको बिचमा युनिफाइड ढङ्गले चाहिँ प्रक्रिया अगाडि बढेको अवस्थामा राज्यले केही गति लिन सक्छ, हैन। युनिफाइड हुन सकेन भने राज्यले त्यति गति लिन नसक्ने परिस्थिति पनि क्रिएट हुन सक्छ।
यसो छ, सकेसम्म राजनीति गर्ने मानिस भनेको समाजमा देखिने मानिस हो, जसलाई अरू मानिसले पनि अनुसरण गर्छन्। त्यसो भएको हुनाले सकेसम्म सरल हुन नै जाति हुन्छ, खानपानमा, वेशभूषामा, रहनसहनमा हो। अब सरल भनेको न्यूनतम आवश्यकता त हुनै पर्यो। अब काठमाडौँमा चिसो छ, ज्याकेट लाउनै पर्यो होइन। अब आफूले सम्भव भए जति चाहिँ त अब सामान्य जीवनयापन गर्ने कुरा नै उचित हुन्छ।
हरेक पटकको चुनावमा जनताप्रति लक्षित घोषणापत्र छापिने गरे पनि नेताले आफ्नो शान र शक्तिको दुरुपयोग गर्दै आएको स्पष्टै छ। सरकारका मन्त्रीहरूले नै राज्यकोष लुटिरहेका छन् भन्दा तपाईलाई अचम्म लाग्न सक्छ, तर यो वास्तविकता हो। गृह मन्त्रालयले मन्त्रीको प्रयोजनका लागि छुट्टा छुट्टै गाडी दिए पनि मन्त्रीहरूले त्यो गाडीको प्रयोग गरेका छैनन्। बरु उनीहरूले जनताले तिरेको करको धुलो उडाउँदै करोडौंका गाडी खरिद गरेर चढिरहेका छन्, विलासी बनिरहेका छन्। के यही हो त सुखी र समृद्ध नेपालको अभिभारा? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा बाबुराम तिमिल्सिना, सिंहदरबार, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, नेताहरूले विभिन्न नाममा सुविधा लिनुलाई के भन्नुहुन्छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अब नेताहरूले आफ्नो हैसियत पनि थाहा नभएको, जब मन्त्री भइसकेपछि अनि अति आधुनिक सामानहरू, अति वैज्ञानिक वस्तुहरू अनि विलासिता वस्तु देख्यो अनि खर्च गर्यो। त्यही भएर नेपालका राजस्वहरू दुरुपयोग भएको।
यस्तो विकराल चलिरहेछ कि जहाँ ततै भ्रष्टाचार भएको छ। अब कसरी चाहिँ अब अगाडि बढ्ने भन्ने चाहिँ अब यो नेताहरूको पछि होइन कि जनता सबै एकजुट भएर लाग्यो भने चाहिँ यो भ्रष्टाचार अलि रोक्ला कि।
गभर्मेन्टले जस्तो किनेको छ नि यस्तो यस्तो ठुल्ठुलो गाडी, पैसा बढी खर्च भएको छ। त्यो बरु उता पहाडीको क्षेत्रतिर विकास भएको छैन, उता डेभलप गऱ्यो भने झन् राम्रो हुन्छ।
यो हिजो पनि यस्तो थिएन, अब पनि हुनु हुँदैन। जनताले घरमा एक छाक खानु छैन। आज नेताहरूले यस्तो एसआरएम यो कहाँबाट आयो? यो एसआरएम गर्ने अधिकार कसले दियो उहाँहरूलाई?
नेताहरूले एसआरएम गर्नु भन्ने कुरा त नेपाली जनतालाई चुसेरै हो। चुनाव भएपछि जनतालाई सेवा सुविधा दिन्छु जुन भनेको छ नि, त्यो भनेको उनीहरूले लुटेर खाने, उनीहरूले एसआरएम गर्ने बाटो हो।
विश्वासलाई कुठाराघात गर्ने गरी अब त्यसरी गर्नु हुँदैन। त्यसो गर्दाखेरि अब जनतामा पनि अब यस्तो प्रजातन्त्रप्रति अनास्था हुन्छ र अनि फेरि फेरिको लागि पनि अब एउटा जनतामा आश विश्वासहरू हराएर जान्छ। त्यो गर्नु चाहिँ राम्रो होइन, यस्तो गर्नु हुँदैन।
यस जनबोलीका प्रायोजक।
प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारकै कारण मेलम्ची खानेपानी आयोजनाको ठेकेदार कम्पनीले काम छाडेर भागेको आरोप लगाएको छ। राष्ट्रिय सभाको आजको बैठकको विशेष समयमा प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदहरूले सरकारले गैरकानूनी ढंगले कम्पनी सञ्चालन गर्न आएका प्रति धरपकड गरेकाले उनीहरू काम छाडेर भागेको आरोप लगाएका हुन्। नेपाली कांग्रेसका बद्री प्रसाद पाण्डेले सरोकारी मन्त्रालयका अधिकारीहरूबाट कमिसनको खेल सुरु भएका कारण ठेकेदार कम्पनी काम छाडेर भागेको आरोप लगाउनुभयो।
कम्पनीलाई नियमन गर्ने अथवा काममा तदारुकताका साथ काम गराउन बाध्य पार्ने सरकार विफल भयो, आयोजना विफल भयो र त्यहाँभित्र कमिसनको खेलकै कारणले सरकारले गैर कानुनी ढङ्गले त्यो कम्पनी सञ्चालन गर्न आएका व्यक्तिहरूमाथि धरपकड गर्यो। उसले अब म काम गर्न सक्दैन भनेर यहाँबाट भाग्यो, भाग्न खोज्यो र त्यसको प्रतिफल यो आयोजना अब जम्मा जम्मी 7% काम बाँकी भएको आयोजना कहिले हुने कसरी हुने त्यसको टुङ्गो नहुने स्थितिमा पुग्यो।
सत्तारूढ दलकै सांसदले मेलम्ची खानेपानी आयोजना निर्माणको ठेक्का लिएको कम्पनीले काम छाडेर भागेको बारे सदनलाई यथार्थ जानकारी गराउन सरकारसँग माग गरेका छन्।
धेरै लामो समय प्रतीक्षा गरिरहेको यो खानेपानी आयोजना धेरै समय यसले गुजारिसकेको छ र अब धेरै समय यसले पर्खन सक्ने अवस्था पनि छैन। यसलाई छिटोभन्दा छिटो सम्पन्न गर्नका लागि विशेष गरेर खानेपानी मन्त्रालयले अलि ध्यान पुर्याओस् भन्न म चाहन्छु। सँगसँगै खानेपानी विकास समितिमा रहेका सदस्यहरूको उपस्थितिका कुराहरू पनि आइरहेको छ। यो विकास समिति जुन हिसाब भएको कुरा पनि आइरहेको छ, यो के हो, यो सदनलाई जानकारी गराइयोस् भन्ने पनि म जानकारी गराउन चाहन्छु।
विशेष समयमा बोल्दै नेपाली कांग्रेसका राधेश्याम अधिकारीले राष्ट्रिय शिक्षा आयोगले प्रारम्भिक प्रतिवेदन सरकारलाई बुझाएको भन्ने बारेमा शिक्षा मन्त्रीले सदनमा उपस्थित भएर सत्य तथ्य जानकारी गराउन माग गर्नुभयो।
भनिएको प्रारम्भिक प्रतिवेदन पनि हामी सांसदहरूको चासोको विषय हो, संसदको छलफलको विषय हुनुपर्दछ भन्ने हामीलाई लाग्दछ। किनभने यो चाहिँ आम नेपालीको चासोको विषय, आम नेपालीका केटाकेटीहरूको भविष्यसँग खेलिएको विषय। त्यसो हुनाले गर्दाखेरि यो राष्ट्रिय शिक्षा आयोगको जे जस्तो प्रतिवेदन छ सरकारलाई बुझाएको, त्यो हाम्रो पिजन होलमा हालियोस् भनेर म विनम्र साथ अनुरोध गर्न चाहन्छु।
त्यसैगरी नेपाली कांग्रेसका जीवन बुढाले कालीकोटको पालातामा भएको भीषण आगलागीको घटनाप्रति गम्भीरता देखाएर पुनर्निर्माणको घोषणा गर्न सरकारसँग माग गर्नुभयो।
लाई मैले के आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु भने त्यो ध्वस्त भएको नेउपाने समुदायको ऐतिहासिक बस्ती हो, जो त्यही बस्ती जलेको छ। त्यही निर्माण गर्न जनताको जीवन सामान्य अवस्थामा पुर्याउनको निम्ति सङ्घीय सरकारले बस्ती पुनर्निर्माणको लागि तत्काल अनुदानको कार्यक्रम घोषणा गरोस्।
त्यस्तै नेकपाका सांसद बलराम प्रसाद बास्कोटाले प्रतिपक्षी दल झस्कने अवस्था नरहेको भन्दै हल्लाको भरमा नहिँड्न आग्रह गर्नुभयो। उहाँले संसदीय सत्तापक्ष एक्लै र प्रतिपक्षीहरूका भन्ने नभएको भन्दै समाजवाद उन्मुख बाटोमा प्रणका साथ अघि बढ्न आग्रह गर्नुभयो। सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको आजको बैठकको विशेष समयमा बोल्दै सांसदहरूले कर्मचारी समायोजन अध्यादेश फिर्ता गरी प्रदेश र स्थानीय तहको कानून निर्माण गर्न, निर्मला पन्तको हत्यारालाई सार्वजनिक गर्न तथा उखुको समर्थन मूल्य निर्धारण गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्।
मानसिक अवस्था आज दयनीय भइसकेको छ। राज्य गम्भीर हुन जरुरी छ कि छैन सभामुख महोदय? र हामी चाहन्छौँ यसका यो घटनाका देखि जाने साक्षीलाई कारवाही गरोस्।
संसद छलेर कर्मचारी समायोजन अध्यादेश ल्याइएको तथा लोकसेवाको परामर्शलाई पनि लत्याउने काम भएको भन्दै सांसद गगन थापाले तत्काल कर्मचारी समायोजन अध्यादेश फिर्ता लिन सरकारलाई चेतावनी दिनुभयो।
संसद छलेर अध्यादेश ल्याउने अवस्था भएको छ। लोकसेवाको परामर्शलाई लत्याइएको छ। यहाँ चिन्ता कर्मचारीको होइन सम्माननीय सभामुख महोदय, यहाँ चिन्ता जनताको सेवाको।
सांसद तेजुलाल चौधरीले संविधान सभाबाट निर्वाचित व्यक्ति रेशम चौधरीलाई संसदमा उपस्थित नगराई झुटा मुद्दा लगाएर जेलमा थुनिएको भन्दै सबैलाई सम्मान व्यवहार गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। त्यस्तै सांसद महेन्द्र राय यादवले विगतमा मधेस आन्दोलनका क्रममा भएको सहमति सम्झौता पालना गरी त्यस क्रममा भएका अध्ययन प्रतिवेदन सार्वजनिक गर्न माग गर्नुभयो। उहाँले अविलम्ब संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गराउन पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद हृदय त्रिपाठीले उखुको समर्थन मूल्य तोक्न र चिनी मिल सञ्चालन गर्ने व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण गराउँदै सो विषयमा सरकारलाई रुलिङ गर्न सभामुखसँग माग गर्नुभयो। सांसद प्रेम सुवालले अजय सुमार्गी भन्ने व्यक्तिको कम्पनीबाट स्रोत नखुलेको 90 करोड रुपैयाँ जम्मा भएको भन्ने सम्बन्धमा सदनलाई सत्य तथ्य जानकारी गराउन माग गर्नुभयो। उपप्रधानमन्त्री उपेन्द्र यादवले वर्तमान संविधानले देश नचल्ने बताउँदै तत्काल संशोधन गर्नुपर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै संघीय समाजवादी फोरम नेपालका अध्यक्ष समेत रहनुभएका यादवले संविधान संशोधन गराउने समझदारीका आधारमा नै आफूहरू सरकारमा सहभागी भएको स्पष्ट पार्नुभयो। संविधान संशोधन गराउन र मुलुकमा भएका सबै खाले विकृति तथा विसंगतिहरूको अन्त्य गर्ने समझदारीका आधारमा सरकारमा सहभागी भएको उहाँको भनाइ छ। यादवले संविधान संशोधन नगरेसम्म मुलुकले बाटो नपाउने भन्दै संशोधन गराउनका लागि प्रयत्न भइरहेको जानकारी दिनुभयो। सरकारले 10 महिनाको अवधिमा मौलिक हक सम्बन्धी कानून निर्माण गरेको जंगबहादुर राणाले बनाएको मुलुकी ऐन प्रतिस्थापन गरेको बताउनुभयो। सूचना तथा संचार प्रविधि मन्त्री गोकुल बास्कोटाले जनताको सुविधा पहिलो प्राथमिकता भएको बताउनु भएको छ। काभ्रेको मण्डन देवपुर नगरपालिकालाई पूर्ण साक्षर नगरपालिका घोषणा सभामा सम्बोधन गर्दै मन्त्री बास्कोटाले यस्तो बताउनु भएको हो। कर्मचारीहरूका लागि सेवा सुविधाको व्यवस्थापन आवश्यकता अनुसार नै गरिएकाले अब जनताको सुविधाका लागि कर्मचारी समायोजनबाट पछि नहट्ने उहाँले प्रस्ट्याउनु भयो। सरकारले खटाएको ठाउँमा कर्मचारी नआउने भए जे भनेर जागिर खाएको त्यही भनेर विदा गरिने उहाँको चेतावनी छ। मन्त्री बास्कोटाले अध्यादेश चोर बाटोबाट ल्यायो भन्नेहरूलाई कानून हेर्न आग्रह गर्नुभयो। समाचारमा अब एकैछिन विश्राम, विश्रामपछि लमजुङको घलेगाउँ नेपालको पहिलो स्मार्ट भिलेज घोषणा, नेपालकै उत्कृष्ट होमस्टेदेखि दक्षिण एसियाकै नमुना गाउँ भएको दावी। पूर्वीय संस्कृति र सभ्यताको जननी संस्कृत भाषा संकटको अवस्थामा विदेशीमा भने मोह बढ्यो, बेलायतका 4 विश्वविद्यालयमा संस्कृत अध्यापन हुँदै। र इन्टरनेटको शुल्क बढाउने सेवा प्रदायकहरूको चेतावनी, नीतिगत व्यवस्था गरेर मूल्य समायोजन गर्ने सरकारी प्रतिबद्धता पूरा नभएको आरोप। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालले मुलुकमा वैदेशिक चासो बढ्दै गएकाले त्यसप्रति सचेत रहनुपर्ने बताउनु भएको छ। प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाद्वारा लिखित पुस्तक South Asia China Geo Economics सार्वजनिक गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका खनालले यस्तो बताउनु भएको हो। पुस्तकमा पश्चिममा चीन लडाईँमा नेपाललाई कसरी फसाइयो भन्ने विवरणलाई समेटिएको उल्लेख गर्दै उहाँले विदेशीको चलखेलमा फस्न भन्दा पनि उनीहरूबाट लाभ लिने बाटोमा मुलुक अघि बढ्नुपर्ने बताउनुभयो।
हाम्रो देशको सार्वभौमसत्ताका विरुद्ध, हाम्रो देशको स्वाभिमानका विरुद्ध काम गर्ने संस्थाहरू पनि रहेछ। ती कुराहरू चाहिँ हामी सतर्क हुन सक्दा रहेनछौँ। ती कुराहरूको बारेमा पनि यसले उजागर गर्ने काम गरेको छ। त्यसो हुनाले यो पुस्तक पढिरहँदाखेरि र यसको जो कन्टेक्स्ट छ त्यो कन्टेक्स्ट हेरिरहँदाखेरि हामीहरू के सम्झन पुग्छौँ भने 15औँ शताब्दीसम्म वास्तवमा संसारलाई एसियाले नै लिड गरिरहेको थियो।
चीनमा समृद्धि आउँदा छिमेकी नेपाल झन्झन किन पछि पर्यो भनेर कारण पुस्तकमा खोतलिएको छ। काठमाडौँ स्कुल अफ लका प्राध्यापक डाक्टर सङ्ग्रौला चीनको रेनमेन विश्वविद्यालयका अतिथि प्राध्यापक समेत हुनुहुन्छ। प्रदेश 2बाट निर्वाचित प्रतिनिधि सभा र प्रदेश सभाका सांसदहरूले प्रदेश 2 को सरकारले कूटनैतिक मर्यादा विपरीतका गतिविधि गरेको दावी गर्दै तत्काल छानबिन गर्न सरकारसँग माग गरेका छन्। आज बिहान प्रदेश 2 का प्रतिनिधि सभा र प्रदेश सभाका 11 जना सांसदहरूले प्रदेश 2 सरकारले कूटनैतिक मर्यादा विपरीतका गतिविधि गरिरहेको भन्दै छानबिन गर्न माग गर्दै परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीलाई ज्ञापन पत्र बुझाएका हुन्। सांसदहरूले प्रदेश सरकारका मुख्यमन्त्री, मन्त्रीहरू, अन्य विशिष्ट कर्मचारीहरूलाई परराष्ट्र नीति सञ्चालनका सम्बन्धमा आवश्यक प्रशिक्षण दिन पनि सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। ज्ञापन पत्रमा परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानमा अविलम्ब कार्यकारी निर्देशक नियुक्त गर्नुका साथै संघीयता अनुकूल उक्त संस्थाले पनि पुनर्संरचना गर्न सरकारको ध्यानाकर्षण पनि गराइएको छ। सांसदहरूको ज्ञापन पत्र बुझ्दै परराष्ट्र मन्त्री ज्ञवालीले कूटनैतिक आचार संहिता परिमार्जनको क्रम सुरु भएको उल्लेख गर्दै तयार हुने बित्तिकै त्यसलाई कडाइका साथ लागू गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। सार्क राष्ट्रकै नमुना गाउँको रूपमा परिचित लमजुङको ग्रामीण पर्यटकीय स्थल घलेगाउँ नेपालको पहिलो स्मार्ट भिलेज बनेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको उपस्थितिमा घलेगाउँलाई स्मार्ट भिलेजको रूपमा उपमा दिएको हो। लमजुङबाट आश गुरुङको रिपोर्ट।
2057 सालबाट ग्रामीण पर्यटनको कदम चालेको लमजुङको घले गाउँले 19 वर्षमा उच्च फड्को मारेको छ। नेपालकै उत्कृष्ट होमस्टेदेखि दक्षिण एसियाकै नमुनासम्म बनेको घले गाउँले अहिले नेपालकै पहिलो स्मार्ट भिलेजको समेत उपमा पाएको छ। पर्यटकलाई थप आकर्षण गर्दै समृद्धि हासिल गर्ने उद्देश्यले घले गाउँलाई अहिले नेपालकै स्मार्ट भिलेजको उपमा दिएको छ। प्राकृतिक एवं सांस्कृतिक सम्पदायुक्त रहेका कारण हजारौं आन्तरिक तथा बाह्य पर्यटकहरूको रोजाइमा परेको घले गाउँमा अब पूर्वाधार निर्माणको कामलाई पनि तीव्र पारिनेछ।
स्मार्ट भिलेज भनेको सबैभन्दा के अरे नेपालको राम्रो गाउँ बनाउने हो। त्यहाँ राम्रो भनेको सबै कुराहरू पाउनुपर्छ त्यहाँ भनेको हामीले। त्यहाँ वाइफाई होस्, त्यहाँ बाटो राम्रो होस्, त्यहाँ खानेपानीको व्यवस्था राम्रो होस्, त्यहाँ पुरै चाहिँ घरहरूमा चाहिँ राम्रो खालको चाहिँ सरसफाइ होस्, त्यहाँ शान्ति सुरक्षाको अनुभव होस्, यी सबै कुरा पुग्नको लागि अब एउटै खालको चाहिँ छाना बनाउने भनेको छ। धेरै सबैभन्दा राम्रो गाउँ बनाउनुको लागि स्मार्ट भिलेज बनायो।
आफ्नो जातिको गुरुङहरूको चाहिँ धर्म संस्कृति रहन सहन अब यो वेशभूषाको चाहिँ पहिचान पनि प्रतिनिधित्व पनि चाहिँ चिनाउने प्रतिनिधित्व पनि यो घले गाउँले गरेको छ। र त्यस कारणले पनि यो घले गाउँलाई चाहिँ नि स्मार्ट भिलेजको रूपमा चाहिँ जानुपर्छ।
घले गाउँमा अहिले दैनिक 300 हाराहारीका पाहुनालाई सेवा सत्कार गर्न सकिने क्षमता छ। अब यो क्षमता समेत बढाइनेछ। आन्तरिक र बाह्य पर्यटकहरूका कारण गाउँको आर्थिक स्तर समेत वृद्धि हुँदै गएको छ। होमस्टे सञ्चालकहरूले गाउँमै बसेर मासिक 60 देखि 70 हजार रुपैयाँ आम्दानी गर्दै आएका छन्।
सिजनको टाइममा चाहिँ हामीसँग मासिक त्यही 60-70 हजार चाहिँ भइरहेको छ। त्यसले गर्दाखेरिमा हिजो आज हामीलाई चाहिँ अब आर्थिकको रूपमा अलि राम्रो भइरहेको छ। परिवारलाई चाहिँ कसरी मेन्टेन गर्ने भन्ने कुरामा पनि त अब सबभन्दा मुख्य कुरा त आय आर्जन गर्नु नै हो। त्यसले गर्दा हाम्रो अहिले घले गाउँवासीको चाहिँ जीवनस्तर चाहिँ राम्रो भइरहेको मैले महसुस गरेको छु।
संस्कार र संस्कृतिमा पनि घले गाउँ धनी छ। गाउँमा आउने पर्यटकहरूलाई मनोरञ्जनका लागि गुरुङ जातिको संग्रहालय, गुरुङ संस्कृतिमा आधारित घाटु, कृष्ण चरित्र, झ्याउरे, सोरठी नाच, घ्याब्रे नाचसँगै पर्यटकहरू सहजै रमाउन र घुलमिल गर्न सक्छन्। गाउँबाट चारैतिर मनोरम सेताम्य हिमालको टाकुरा, मनमोहक दृश्यावलोकन, हरिया चिया बगान, भ्यू टावर, भेडीगोठ देख्न सकिन्छ। घले गाउँ गाउँमै बसेर सबै सुविधा पाउन सकिन्छ भन्ने उदाहरण बन्न सक्ने भएकाले स्मार्ट भिलेज घोषणा गरिएको प्रदेश सरकारले जनाएको छ।
जनताको जनजीविकासँग सेवा प्रदाय चाहिँ गर्ने सबै कुराहरूको कम्तीकम 65% IT base हुन्छ भने त्यो स्मार्ट गाउँ हो, त्यो स्मार्ट सिटी हो। त्यस कारणले हाम्रो धेरै कुराहरू हाम्रो चाहिँ तपाईँ हामी होमस्टेहरू चलाइरहेछौँ। होमस्टे चलाउँदाखेरि त्यहाँ चाहिँ तपाईँको यो घले गाउँमा चाहिँ आज IT base सबै कुराहरू चाहिँ हामीलाई चाहिँ थाहा हुनु पर्यो, हामीले प्रयोग गरेर हुनु पर्यो।
कोला सोन्थर गाउँपालिका 3 मा पर्ने घले गाउँ समुद्र सतहबाट 2100 मिटर उचाइमा छ। लमजुङ सदरमुकाम बेसी सहरबाट 27 किलोमिटर दूरीमा अवस्थित घले गाउँका 32 घरमा व्यावसायिक होमस्टे सेवा उपलब्ध छ। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट आश गुरुङको रिपोर्ट।
शुल्क समायोजन ताका भएका सहमति कार्यान्वयन नभएको भन्दै इन्टरनेट सेवा प्रदायकहरूले शुल्क बढाउने चेतावनी दिएका छन्। सरकारले 13% कर लिए लगत्तै इन्टरनेटको मूल्य बढाएका सेवा प्रदायकले चौतर्फी जनदबाव र सरकारी आग्रहपछि शुल्क घटाएका थिए। तर शुल्क घटाउँदा ताका सरकारले मूल्य समायोजनका लागि नीतिगत व्यवस्था गर्ने सहमति गरे पनि कार्यान्वयन नगरेको भन्दै सेवा प्रदायकहरूले पुनः शुल्क बढाउने चेतावनी दिएका हुन्। कुलचन्द्र विष्टको रिपोर्ट।
सरकारले गत साउनमा इन्टरनेट सेवामा 13% कर थप गरे लगत्तै सेवा प्रदायकले पनि तत्कालै इन्टरनेटको शुल्क बढाए। तर चर्को जनदबाब र सरकारी आग्रहपछि सेवा प्रदायकले इन्टरनेटको शुल्क तत्कालै नबढाउने निर्णय गरे। सरकारले इन्टरनेटको मूल्य समायोजनका लागि नीतिगत व्यवस्था गर्ने आश्वासन दिएपछि सेवा प्रदायकहरू शुल्क घटाउने अवस्थामा पुगेका थिए। तर सरकारको सो आश्वासन अहिलेसम्म पूरा नभएको भन्दै सेवा प्रदायक पुनः शुल्क बढाउने तयारीमा लागेका छन्। इन्टरनेट सेवा प्रदायक संघले दूरसञ्चार प्राधिकरणलाई पत्र लेख्दै संघले सरकारका तर्फबाट मूल्य समायोजनका लागि जनाएको प्रतिबद्धता कार्यान्वयन नभएको भन्दै मूल्य बढाउने चेतावनी दिएको छ। सरकारले 13% अतिरिक्त शुल्क पुरानै दर रेटमा समायोजन गर्ने, इन्टरनेटको सेवा प्रदायकको माग सम्बोधन गरी शुल्क समायोजन गर्न नीतिगत सहयोग गर्ने जस्ता प्रतिबद्धता जनाएको थियो। यस अतिरिक्त इन्टरनेट सेवा प्रदायकले पनि समायोजनमा योगदान गर्ने, इन्टरनेट सेवामा मूल्य वृद्धि हुने गरी सरकारी निकायले काम कारबाही नगर्ने लगायतका प्रतिबद्धताबाट सरकार पछि हटेको संघले आरोप लगाएको छ। सरकारी आश्वासन विपरीत नेपाल विद्युत प्राधिकरणको पोल, ट्रङ्क लगायतमा 5 गुणा मूल्य वृद्धि गरेपछि संघले पुस 15 गतेबाट लागू हुने गरी 13% अतिरिक्त दूरसञ्चार सेवा शुल्क लिने निर्णय गरेको हो। सरकारका निकायहरू बीचको समन्वय अभावका कारण एक निकायले गरेको निर्णय अर्कोले नमान्दा आफूहरूलाई समस्या भएको व्यवसायीहरूको भनाइ छ।
यो आर्थिक वर्षदेखि 1% पनि नभएको 81 13% जुन बढाइयो टिएससी, त्यो जनताबाट उठाएर हामीले दिनुपर्ने थियो। तर अब सञ्चार मन्त्रीको एउटा पहलमा उहाँले चाहिँ होइन यसलाई समायोजन गरौँ, मूल्यवृद्धि नगरौँ भन्ने एउटा राम्रो सोचाइलाई हामीले सहमति गरेको सञ्चार मन्त्रालयमा बसेर। तर विद्युत प्राधिकरणले 5 गुणा भनौँ 500% चाहिँ त्योभन्दा बढी पनि अझ चाहिँ मूल्य वृद्धि हाम्रो यो रेन्टल्समा गरेको छ। गभर्मेन्टकै एउटा चाहिँ संस्थाबाट त्यो हुनु भनेको धेरै दुःखद कुरा हो। त्यसको डाइरेक्ट इम्प्याक्ट भनेको त कस्टमरलाई नै पर्छ नि।
दूरसञ्चार प्राधिकरण भने समस्या समाधानका लागि लागि परिरहेको बताउँछ। व्यवसायीहरूको इन्टरनेट शुल्क वृद्धि गर्ने चेतावनी सहितको पत्र प्राप्त भएकै दिनबाट समस्या समाधानका लागि छलफल भइरहेको प्राधिकरणले जनाएको छ। दूरसञ्चार ऐन 2053 अनुसार इन्टरनेटको शुल्क लागतमा आधारित हुने तथा प्राधिकरणले स्वीकृत गरेको दर रेट लागू हुनुपर्ने व्यवस्था भएकाले सरकारवालाहरू बीचको छलफलबाटै समाधान निकालिने प्राधिकरणको भनाइ छ।
पोलको चाहिँ जुन भाडा बढ्दाखेरिको चाहिँ इम्प्याक्ट के हो, त्यसको चाहिँ वैज्ञानिक तथ्य के हो, हाम्रो नेपाल सरकारको चाहिँ लक्ष्य के हो, त्यस्तै गरेर चाहिँ हाम्रो जुन ऐन नियममा प्रष्ट रूपमा लेखिया छ यो वस्तुपरक हुनुपर्छ, लागतमा आधारित हुनुपर्छ भनिया छ, त्यसको विश्लेषण गर्ने कुराहरू आउँछ। यो सबै पार्टहरूलाई विश्लेषण गरेर हामी चाहिँ उचित समाधान छिटो निकाल्ने गरेर प्राधिकरणले पहल गरेको छ।
हुन त अन्तर्राष्ट्रिय रूपमै इन्टरनेटको ब्यान्डविथ मूल्य निरन्तर घटिरहेको छ, तर सेवा प्रदायकहरू भने त्योसँगै प्रदान गरिँदै आएको इन्टरनेटको गुणस्तरमा वृद्धि गरिएको बताउँछन्। सरकारले मर्मत शुल्क शीर्षकमा उठाउन छुट दिएको 50% शुल्कमा समेत घाटा रहेको बताउने उनीहरू सरकारले यथाशक्य प्रतिबद्धता पूरा नगरे शुल्क वृद्धिको विकल्प नरहेको बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष विके थापाका साथमा Kulchandra Bista, Kathmandu।
Premium hair product brand Strix प्रोफेसनलले नेपालमा पहिलो पटक mega hair show hair and beyond कार्यक्रम गरेको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा स्ट्रिक्स प्रोफेसनलका टेक्निकल हेड जावेद हबीब र एगन्स चेनद्वारा हेयर कटिङ, कलरिङ र स्टाइलिङबारे नवीनतम ट्रेन्ड र प्रविधि सम्बन्धी जानकारी दिइएको छ। कार्यक्रमले सहभागी हेयर स्टाइलिस्टहरूलाई कटिङ, कलरिङ र स्टाइलिङको क्षेत्रमा प्रेरणा प्रदान गरेको आयोजकले जनाएको छ। कार्यक्रममा सहभागी सौन्दर्यको क्षेत्रमा कार्यरत महिलाहरूलाई नवीनतम कलेक्सन मेरीगोल्डका साथै विभिन्न प्रयोगात्मक परीक्षणले उत्साहित बनाएको आयोजकले जनाएको छ। मेगा हेयर सोको अवसरमा स्ट्रिक्ट प्रोफेसनलले नेपाली बजारमा कपाल स्ट्रेट गर्नेका साथै कपाललाई मुलायम र चम्किलो बनाउने उच्च स्तरीय स्टर्निङ सोलुसन क्यान्भो लाइन समेत लन्च गरेको छ। समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि सिरियाली सेना उत्तरी सिरियाको रणनीतिक क्षेत्रमा मान्जीवमा प्रवेश, कुर्दिस लडाकुबाट आत्मसमर्पण। र ए डिभिजन लिग अन्तर्गत आजका खेलमा त्रिभुवन आर्मी र नेपाल पुलिस विजयी, सरस्वती र थ्री स्टार पराजित।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
लेखनाथको तालचोकमा जारी 15औं लेखनाथ महोत्सवको 9 दिनसम्म 13 करोड रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। महोत्सवको दिन प्रतिदिन सहभागिता बढ्दै जाँदा आर्थिक कारोबार पनि बढ्दै गएको हो। आयोजक लेखनाथ उद्योग वाणिज्य संघका अनुसार महोत्सवमा शुक्रबारसम्म 13 करोड 50 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। पुस 5 गतेदेखि सुरु भएको महोत्सव अन्तर्गत शुक्रबार मात्रै 2 करोड 50 लाख रुपैयाँ बराबरको कारोबार भएको आर्थिक संयोजक राजेन्द्र ओझाले जानकारी दिनुभयो। अब मौसम सम्बन्धी जानकारी।
प्रायोजक। यस मौसम समाचारका प्रायोजक।
यो सँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
नेकपा स्थायी कमिटी बैठक अनिर्णित, अध्यक्षद्वयको राजनैतिक प्रतिवेदनलाई अन्तिम रूप दिने जिम्मा सचिवालयलाई सांगठनिक एकताका लागि कार्यदल गठन।
आर्थिक परिसूचकले समृद्धिको बाटो समाएको प्रधानमन्त्री ओलीको दाबी, मन्त्रीहरू भने दोहोरो सुविधा र लालचमा लिप्त, जनता निराश।
पूर्वीय संस्कृति र सभ्यताको जननी संस्कृत भाषा सङ्कटको अवस्थामा विदेशीमा भने मोह बढ्यो। बेलायतका 4 विश्वविद्यालयमा संस्कृत अध्यापन हुँदै।
सिरियाली सेना उत्तरी सिरियाको रणनैतिक क्षेत्र मानबिजमा प्रवेश गर्दै लडाकुबाट आत्मसमर्पण।
र ए डिभिजन लिग अन्तर्गत आजका खेलमा त्रिभुवन आर्मी र नेपाल पुलिस विजयी, सरस्वती र थ्री स्टार पराजित।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाई हामीलाई फेसबुकमा facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।